3-4 चोटि है।
किन लिएछ बोधिसत्व
स्वामीजी, अनि हजुरले गराएको त्यो सत्सङ्ग एकदम आश्चर्यजनक थियो।
त्यो टाइम बढी भयो।
यस्तो
त्यहाँ के थियो भने हरेक मान्छेलाई 15-15 मिनट, धेरै मान्छे थियो नि, 15 मिनट टक टाइम दिएको थियो। ध्यान गराउने बिहान एक चारजनालाई मात्रै ध्यान गराउँथ्यो। बिहानवालालाई ध्यान गराउनलाई पनि 15 मिनट ध्यान गराउने, 15 मिनट प्रवचन गर्ने। मैले त 15 मिनटमा के भन्न सकिन्छ भनेपछि तपाईँ बोल्नुहोस्, म आधा घन्टा तपाईँलाई आधा घन्टा मैले बोलेँ।
त्यो अलौकिक थियो स्वामी, त्यो उहाँहरू यस्तो फिल हुनुभएको थियो, फिल गर्नु।
त्यहाँको त्यो सत्सङ्ग त उहाँहरूले नि फिल गर्नुभयो होला कि हजुरले जुन गराउनु
होइन, त्यो पुरा भएको भए त त्यहाँ त मान्छे उठिसकेको थियो नाच्नलाई,
हो स्वामीजी, हो, हामीले हेरेको थियो।
सब उठिसकेको थियो नाच्नलाई, उठिरहेको थियो, बनिसकेको थियो माहौल होइन।
हो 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 हो
तर त्यो टाइम अर्को मान्छेको बोल्ने पालो थियो।
के भइसकेको थियो, बन्द भयो।
टाइम उनीहरू भुटानको टाइम कस्तो छ भने,
हजुर।
टाइम कस्तो दिन्छ भने, कस्तो पङ्क्चुअल छ भने 11 बजेर 17 मिनटदेखि 11 बजेर 37 मिनटसम्म, मिनट मिनटको हिसाब छ। मिनट त्यो यही न 11देखि 11:30 भन्नु, 11देखि 11 बजेर 13 मिनटदेखि 11 बजेर 17 मिनट, कसैले टाइमै तोक्या हुन्छ। त्यो टाइममा घन्टी टाङ्नु हामीले। बुद्धिस्टहरू पिएचडीहरू आएको थियो, पिएचडी डिलिट प्रोफेसरहरू होइन, जर्मनीबाट इङ्ल्यान्डबाट डेलिगेट्स त धेरै आएको थियो नि। डेलिगेट कति 200 कि कति थिए, 300 थिए, बाँकी चाहिँ पार्टिसिपेन्ट थिए होइन। अब त्यसमा नेपाललाई यति महत्त्व दिनु भन्ने मैले बुझ्दै बुझेँ। उनीहरू सब डक्टरेटभन्दा कम कोही छैनै छैन, सब वक्ताहरू नि सब डक्टरेट छ, कोही अक्सफोर्डबाट कोही कहाँबाट, त्यस्तो विद्वानहरू छन् उनीहरू। उनीहरूलाई पनि 15 मिनट 15 मिनटमै घन्टी बजिहाल्यो। टाइमको उहाँ देखेर त हामीले त सन्यासीहरूले हामीले सिक्नुपर्छ। एक एक मिनटको टाइम यस्तो छैन, 11देखि 11:30 भन्ने छैन होइन, 11 बजेर 3 मिनटदेखि 11 बजेर 17 मिनटसम्म, यस्तो 17 मिनटको घन्टी ठोकिहाल्छ।
त्यही भएरै त्यो देश त्यति विकसित थियो, छिटो विकसित भयो।
हामीले सिक्नुपर्छ धेरै धेरै कुरा सिक्नु। अनि कुनै थाहा छ, कुनै मन्दिरमा जानलाई एक त टुरिस्टलाई यस्तो भिसा लगायो होइन, भिसा चाहिँ $100 पर डे भिसा सबैलाई, अनि बसाइ खावाइ सबै गरेर $400 करिब करिब पर्छ। $400 कति हो नेपाली?
70,000को होइन, 15 चौको 60, 140 कति
50,000भन्दा बढी,
54,000, 54,000।
50 54,000।
4,000 पऱ्यो एक दिनको होइन। त्यसपछि यो त भयो है, उसले भन्छ 400देखि $500 एकजनाले एक दिनमा तिर्नै पर्छ, अरू अरू खानपिन गरेको एक्स्ट्रा, यो त खालि। अनि कुनै मन्दिरमा जाँदाखेरि 500 रुपियाँ तिर्नै पर्छ, जुन मन्दिरमा गए पनि, प्रत्येक व्यक्तिमा, चाहे बुद्ध मन्दिरमा जाऊ चाहे हिन्दू मन्दिरमा जाऊ, सानो होस् ठुलो होस् केही मतलब छैन, 500 रुपियाँ नतिरिकन भुटानी बाहेक, भुटानीलाई चाहिँ फ्री छ, विदेशीलाई 500 रुपियाँ नतिरिकन पस्नु हुँदैन। त्यहाँ त इन्डियनहरूलाई पनि एकदम डिसिप्लिन गरेर राख्छ। हामीले सिक्नुपर्ने हो। तपोवनमा पनि हामीले सफाइ मैले देखेँ, तपोवन हुन त रिलेटिभली सफाइ छ अरू मन्दिर, तर अब अझ सफा गर्नुपर्छ र हामीले दुई कुराहरू धेरै सिक्नुपर्छ उनीहरूसँग। बडो अनुशासन त गजबको अनुशासन छ।
अनुशासन त उहाँको एकदमै त्यो लाइभ हेर्दाखेरि पनि
बाप,
उहाँलाई यस्तो गर्ने
ढिलो ढिलो भयो भने पहिले एनाउन्स गर्छ। मेरो प्रोग्राम जुन दिन थियो नि त्यो 8 बजेको प्रोग्राम थियो, म त 7:45 बजे पुगिसकेको थिएँ। त्यो केही कारणले उनीहरूलाई अनि पहिले एनाउन्स गर्छ आज प्रोग्राम 5 मिनट ढिलो सुरु हुन्छ भनेर पहिले एनाउन्स गर्छ। 5 मिनट ढिलो हुनलाई पनि पहिले टाइमको हेर्नुहोस् त, उनीहरू पनि त हामी जस्तै हो नि है। त्यस्तो टाइम तब कन्ट्री प्रोग्रेस गर्छ, बडो अनुशासन।
यति छिटो यति माथि पुगिसक्यो। हामीले सोचेको भन्दा, हामीले त भुटान भनेको नेपाल जस्तै पहिलाको जस्तो सोचिरहेको थियौँ,
म भन्छु सिंगापुरभन्दा भुटान राम्रो छ। नेपाललाई मन्त्रीजीहरूले सिंगापुर बनाउँछु भन्नुहुन्छ नि, कहीँ दुबई बनाउँछु, चुनावको ठाउँमा भन्नुहुन्छ, पछि बिर्सिनुहुन्छ होइन। तर म त भन्छु अब खालि भुटान बनाइदिनु पुग्छ, सिंगापुर चाहिँ। भुटानको पर क्यापिटा $3700 पर हेड भइसक्यो,
कहाँ पुगिसक्यो।
हाम्रो 1400 जति छ झन्, अझ अहिले त घटिरहेको छ भन्छ।
यही रफ्तारमा गयो भने अर्को 4-5
अब यो बुझौँ न, नेपालमा गाडी 300, बस सबै भेहिकल मिलाएर 300 जनामा एक भेहिकल छ, भुटानमा 6 जनामा एक भेहिकल छ। कति गुणा भयो भन्नु त?
हरेक हाउस होल्डमा एउटा गाडी
इन्डियामा 30 जनामा छ, इन्डियाभन्दा 5 गुणा त, 5 गुणा बढी। हामीले भुटानमा मोटरसाइकल देख्थेन, कहिले काहीँ पुलिसको मात्रै, न मोटरसाइकल छ न साइकल छ, सबै गाडी चढ्छ, न स्कुटर देखेँ, के पनि सबैसँग गाडी छ। अब दुईजनामा एउटा गाडी भएपछि त परिवारमा भइहाल्यो नि, हरेक परिवारमा 6 जनामा भयो भने परिवारमा। त्यो त्यत्रो देश कसरी राजाले बनाएको भन्छ, हामी सबै श्रेय राजालाई दिन्छ। हाम्रो यो कसरी भएको भने हाम्रो राजाले बनाएको, हाम्रो राजा त भगवान् हो। जे श्रेय पनि जुन मन्दिरमा जानुभयो पहिला राजाको फोटो ठुलो मन्दिरको गेटमै हुन्छ, राजा रानीको। देउताको पछाडि पनि राजाको फोटो, राजा देउताभन्दा राजालाई देउता मान्छ। कुरा गर्दा यसरी कुरा गर्नुपर्छ। एकजनालाई मैले सोधेँ तपाईँको राजाको कस्तो अनुहार छ भने मैले त देखेकै छैन भन्छ। किन हामी कुरा गर्दाखेरि जहिले पनि भुइँमै टेकेर नमस्कार गर्छ, यसै गरेर कुरा गर्छ। कस्तो इज्जत बाफ रे बाफ। मिनिस्टरले पनि त्यस्तै कुरा गर्छ।
राजाले त्यो आफ्नो स्थान बनाएको भएर पनि होला होइन,
यो दिएको होइन, कमाएको इज्जत हो, यो कमाएको इज्जत हो, यो दिएको इज्जत होइन।
प्रजा कमाएको
अब त्यो भिडियो हेर्नु भने त म धुरु धुरु रोएँ, यस्तो पनि राजा हुन्छ। गाउँ गाउँमा छाता लिएर गएको छ, पानी पर्ने आफै छाता टेकेर पहाडको गाउँ गाउँमा पुगेर सम्झाउनु भएको छ कि होइन प्रजातन्त्रको जमाना आयो, म कहाँ छोड्दैछु र, तपाईँहरूलाई छोड्दै म त यहीँ हुन्छु, त प्रजातन्त्रको अन्डरमा बस्छु भनेर गाउँ गाउँमा यसरी मान्छे जम्मा गरेर घर घरमा गएर बुझाउनु भएको। तब जनता त मान्ने तयारै थिएन, विद्रोह हुन्थ्यो। राजाले गएर एक एक घरमा छाता टेकेर गएर यस्तो राजा पनि कहीँ हुन्छ? म त दुनियाँमा इतिहासमा सुनेकै पनि छैन, पढे पनि छैन यस्तो कहिले।
हामीले सुन्दाखेरि पनि यस्तो अब हाम्रो देशको लिडरहरू यस्तो छ।
नेसनल डे, भुटानको नेसनल डेमा भाषण दिनु हो, राम्रो भाषण दिनुभयो। भाषणको लास्टमा के भन्नुहुन्छ भने एउटा अरू तपाईँहरूलाई म जरुरी सूचना दिन्छु, आजदेखि चाहिँ म राज छोड्दैछु, मेरो छोराले राज गर्छ, म चाहिँ जङ्गलमा घर बनाएर बस्छु। जङ्गलमा घर बनाएर काठको घर बनाएर बस्नु भएको छ। रुखको यस्तो याद छ भन्थ्यो मान्छेहरूले, बाटोमा हिँड्नुभयो भने एउटा रुख कसैले काटे छैन, खस्यो काट्यो भने गाडी रोकेर सोध्नुहुन्छ यहाँको रुख के हो? कसैले देउता आउँदैन देउता। यो प्रकृतिको यस्तो संरक्षण छ कि म आफै पनि जङ्गलको बिचमा घर बनाएर काठैको घर बनाएर बस्नु भएको छ। बाहिर बजारमा आउँदाखेरि मान्छेले भन्थ्यो कोही रुख काट्यो या सुक्यो भने गाडी रोकेर सोध्नुहुन्छ यो रुख यहाँ थियो के भयो रुख? यस्तो याद छ म।
कस्तो ठुलो साधकै हुनुहुँदो रहेछ है।
हामी के साधक उहाँको अगाडि, हामी त के साधकै होइन, हामी त साधक त यसलाई पो साधक भन्छ।
कसैलाई भेट्नुहुन्न भनेर
कसैलाई भेट अहिले खै मोदी आउँदाखेरि दलाई लामा आउँदाखेरि जस्तो मात्रै भेट्नुहुन्छ, नत्र कसैलाई भेट्नुहुन्न। जङ्गलमा एक्लै बस्नुहुन्छ। रानीहरूको अर्कै अर्कै महल छ, उनीहरूलाई पनि एकैचोटि जो रानीसँग उहाँको बिहा भयो नि, उसको 4 बहिनी थियो, अनि उसले रिक्वेस्ट के गर्यो भने चारै बहिनी दिदीबहिनीसँग बिहा गर्नुहोस्, अहिलेको चौथो चारै दिदीबहिनीसँग बिहा गर्नुभएको छ, चारैको अलग घर छ।
पिक्चरमा हुनुहुने दिदीबहिनी, हजुरको पिक्चरमा हुनुहुने चाहिँ दिदीबहिनी।
होइन,
होइन, पिक्चरमा आउनु एकजना जो एकजना महारानी जो विरोचनको आमाको आमा,
मेन
हजुर आमा
हजुरआमा न महारानी नै हो, मुख्य महारानी उहाँ नै हो। उहाँले नै भन्नुभएको मेरो चारवटा बहिनी छ, सबैसँग बिहा। कोही यस्तो भन्छ? त्यहाँ त अजिबै छ। उहाँले जिद्दी गरेर आएर आफ्नो चारै बहिनीले बिहा गराए।
अरू ल्याउनुभन्दा
सतयुगको कथा जस्तो लाग्छ कि भुटानको कथा न सतयुगको कथा जस्तो लाग्छ।
हामीले स्वामीलाई सुन्दाखेरि पनि पुरै परापूर्वकालको कुनै स्टोरी सुने जस्तो होइन।
त्यति पुगे जस्तो।
अहिले पनि अब त्यो खालको वातावरण भन्ने
होइन, यो भन्नुहोस्, आजसम्म कुनै राजाले आफै म राज छोड्दैछु, म अब प्रजातन्त्र ल्याउनुहोस् होइन, राजा होइन, तपाईँहरूले चुनाव गरेर शासन गराउनुहोस् र प्रधानमन्त्री क्याबिनेटलाई राइट छ, राजालाई पनि बर्खास्त गर्न सक्छ भने जनता त धुरु धुरु रोएको जनता, हामीलाई चाहिँदैन प्रजातन्त्र भने, चाहिँदैन यस्तो तन्त्र चाहिँदैन भने घर घरमा गएर बुझाउनु भएको उहाँले, घर घरमा गएर म कहाँ छोड्दैछु त, म तपाईँहरूको बिचमै हुन्छु, म गार्जियन भएर बस्छु भनेर घर घरमा बुझाएपछि नि जनताले हेर्नुहोस् यस्तो यहाँ हामीले प्रजातन्त्र ल्याउनलाई कति मानसिक उपद्रव गर्नुपर्छ होइन। अन्त राजाले भनिदिएपछि सिद्धियो त्यो, कसैले त्यसमा नाइनुकुट गर्दै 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 हामीलाई नदेखेको विश्वास आउँथेन।
होइन, त्यही
हामी 9 दिन बसे, गाडीहरू यस्तो डिसिप्लिनले चल्छ, आफै पछाडि गर्छ त्यो गाडी अलिकति गर्नु, कसैले हर्न बजाउनु पर्दैन होइन। पार्किङमा कहीँ हामीले हर्न सुनेन यत्रो दिन बसेको, न ट्राफिक लाइट कहीँ छैन, कन्ट्रीमै छैन।
देश नै अनुशासनमा
यस्तो पनि अनुशासन हुन सक्छ हो? कस्तो हो, हेर्न जानुपर्छ। नहेरिकन त विश्वासै मैले नहेरेको भए मलाई विश्वास लाग्थेन यस्तो कुरा, आफ्नै आँखाले हेरेपछि मात्र विश्वास। एकचोटि हेर्नुपर्छ।
500 रुपियाँ लाग्छ।
हरेक मन्दिरमा, मोनेस्ट्रीमा, मन्दिरमा, हिन्दूमा सबैमा 500 रुपियाँ,
हामी त छिरिहाल्यौँ।
आइसी कि त्यहाँको?
त्यहाँको पैसा र आइसी बराबर छ 500। कस्तो
इन्कम लेभल बढाउनु पऱ्यो भुटानको त्यहाँ जानुको लागि अलिकति इन्कम लेभल पनि बढाउनु पऱ्यो।
800 रुपियाँ।
भोलि टुरिस्टबाट प्रिमियम टुरिस्ट।
होइन, अरू अरू हामीले के भन्छौँ भने नेपाल त अब हामीले भनेर कसले सुन्छ त, हाम्रो जुन आश्रमहरू छ नि त्यसलाई चाहिँ बनाउँ नमुना होइन। हाम्रो आश्रम सफाइमा चाहिँ नमुनै बनाउँ, गन्दगी नहोस् एकदम होइन। डिसिप्लिन, टाइमको पनि डिसिप्लिन सिकौँ, एक एक मिनटको टाइमको डिसिप्लिन छ बा कस्तो। त्यो दुई तिनवटा कुरा हामीले आफ्नो आफ्नो आश्रममा त हामी गर्न सक्छौँ नि, अब त बाहिर त हाम्रो कसले सुन्छ र यहाँ होइन, सुन्दा सुन्दैन। म त्यही अब आश्रमहरूलाई तपाईँ त त्यसै रिलेटिभली सफाइ छ, अझ अझ सफा गर्नु पऱ्यो त्यसलाई, एकदमै सफा गर्नु पऱ्यो।
तपोवन त हामी जङ्गलको बिचमा नेचर पनि
खोलामा चाहिँ जति सफा गरे पनि माथिबाटै आउने होला।
त्यो त्यो जो हाम्रो हातमा छैन त्यो त्यो अब अर्को कुरा म आश्चर्यको कुरा भन्छु, सबभन्दा मलाई आश्चर्य लाग्यो, मैले भाषणमा पनि भनेको थिएँ, सहर बिचका सबै बागमती जस्तो खोलाहरू नि कञ्चन हरियो पानी नुहाउन खान सक्नुहुन्छ। राजधानीको बिचमा जति नदी हामीले हेऱ्यौँ नि, कञ्चन खान मन लाग्ने पानी कि हरियो एकदम पानी। अब यो मैले अमेरिकामा पनि पाएन, इन्डियामा पनि छैन।
इन्डियामा त झन्
सिटीमा रिभरहरू सबै वर्ल्डभरि पल्युटेड भइसकेको छ, कहीँ कम छ कहीँ बढी छ। त सिटीको रिभर चाहिँ सबै ठाउँ, सिटीकै समुद्र रिभरकै समुद्र किनार पनि पल्युटेड छ होइन। त्यहाँको पानी, खोलाको पानी देखेर लोभ लाग्यो मलाई त, पानी देखेर यस्तो कञ्चन पानी हामी कहाँ भयो भने कस्तो हुन्थ्यो होइन। मन सफा हुनलाई पनि पहिला परिवेश सफा हुनुपर्छ। परिवेश सफा भयो भने त्यसको प्रभाव मनमा पनि पर्छ। हामीले सन्तरा खाएर त्यो गाडीमा जाँदै थिएँ, सन्तरा खाएर त्यो फाल्न पनि डर लाग्ने र ऊ लाग्ने कि यस्तो सफा छ सबै। अनि उनीहरूले के भन्यो भने यो त अर्ग्यानिक हो होइन, यो त फाल्यो भने यसको फेरि खाद बन्छ, यो चाहिँ उसको बोक्रा चाहिँ फाल्न सक्नुहुन्छ, तर कागज सागज पोलिथिन 5000 रुपियाँ जरिवाना तुरन्त। सिसिटिभी ठाउँ ठाउँमा राखेको छ।
युरोपभन्दा पनि धेरै डेभलप अगाडि गइसक्यो।
यो डिसिप्लिनमा युरोपभन्दा धेरै माथि, धार्मिक फेरि सबै मान्छे धार्मिक छ। युरोपमा त सबै युपीमा त सबै मान्छे धार्मिक छैन नि, होइन?
त्यो भएको भएर यो सम्भव भएको।
यस्तो डिसिप्लिन कहाँ
उता रुल्सले बानेको भएर मान्छेले रुल्स फलो गर्ने भयो, त्यहाँ चाहिँ आफ्नो अनुशासनले गर्दा मान्छे सेल्फ डिसिप्लिन,
आफै सेल्फ डिसिप्लिन।
होइन। मेन राजाले सबै राजा सबै श्रेय हामीले जे भन्दाखेरि पनि यस्तो छ भने त्यो हाम्रो राजाको कृपा भन्छ। जसलाई जे भने पनि यस्तो खोला ए त्यो हाम्रो राजाले गर्यो, कोही चाहिँ आफ्नो श्रेय लिँदै लिँदैन, सबै राजाले हाम्रो राजाले गरेको हुन्छ।
अनि राजालाई पनि केही क्रेडिट नदिने, सबै कुराबाट माथि उठिसकेको राजा भएको भएर
राजा जङ्गल त्यो जो फोर्थ किङ हुनुहुन्छ, अहिले त फिफ्थ हुनुहुन्छ नि, फोर्थ किङ जिउँदै हुनुहुन्छ, उहाँ जङ्गलमा बस्नुहुन्छ, कसैलाई भेट्नुहुन्न होइन। यस्तै मोदीजीहरू आउनुभयो भने मात्रै भेट्नुहुन्छ, मोदीजीले पनि खुब रेस्पेक्ट, नत्र कसैलाई भेट्नुहुन्न। अब जङ्गलमै रमाएर बगैँचा लगाएर बस्नु भएको छ भन्छ।
स्वामीजी, फोर्थ किङको नाम के हो? जङ्गलमा बस्ने।
सबैको नाम मात्रै नाम वाङचुक छ, वाङचुकै हुन्छ।
वाङचुक, सबैको नामको टाइटल चाहिँ वाङचुक के छ, जिग्मे के भन्ने।
स्वामीजी, यहाँ यत्रो धेरै बुद्धिस्टहरू छ नि त, यहाँ यत्रो धेरै गुरुहरू हुनुहुन्छ होइन, तपनमा हुनुहुन्छ, लुम्बिनीमा हुनुहुन्छ, यत्रो वज्रयानको बारेमा जानेको धेरै बुद्धिस्टहरू उहाँले स्कुलहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि नबोलाइकन हजुरलाई चाहिँ त्यसरी त्यो ठुलो सङ्घ कसरी
मलाई पनि आश्चर्य लाग्छ। मलाई बुद्धिज्म त म त नन बुद्धिस्ट स्पिकर म मात्रै थिएँ, सबै स्पिकर बुद्धिस्ट छ।
वैरोचन आफैले हजुरलाई बोलाऊ भनेर कसरी बोलाउनु
त्यो उहाँले जानुहोस्, मलाई त थाहा छैन कसै गर्नु। नन बुद्धिस्ट त म मात्रै थिएँ, त्यो पनि ओसो, त्यसमा पनि ओसोको सन्यासी।
हामी पनि छक्क परिरहेको थियौँ त्यो प्लानेट होइन।
नन बुद्धिस्टले त बोल्न कसैले दिएकै थिएन। सब बुद्धिस्ट पनि महा स्कलर, पिएचडी गरेको, उनीहरूको माइन्डफुलनेसको क्लास लिएको, माइन्डफुलनेसको डिलिट गरेको, सबै महाविद्वानहरू, महाविद्वान यहाँ लामाहरू छन्, यहाँ विद्वान सबै बुद्धलाई मान्नेवाला नै छन् होइन।
त्यो बुद्धिस्टको जवाबमा ओसो
यो ओसो मान्नेलाई त्यहाँ किन यस्तो बोलायो भने मेरो लागि पनि आश्चर्यको कुरा। फेरि बिजनेस क्लासको टिकट दिएर। र हाम्रो जो गाइडलाई के भनेको थियो भने जसरी पनि अरुण स्वामीलाई बोलाऊ यो प्रोग्राममा, मान्नु भएन तिमी आफै नेपाल गएर लिएर आऊ होइन, उहाँ आउनु भएन तेरो सर्भिस फिनिस भनेर। ऊ त थुरथुर काँपिरहेको।
यो त त्यसो भने अस्तित्वको त्यो गाइडेन्स माथिबाटै प्लानिङ।
त्यही होला एकदमै।
अब म बुझेन, उसले आफै भन्थ्यो, मलाई चाहिँ भन्नुभएको थियो कि जानु पऱ्यो भने नेपाल गएर ल्याऊ होइन, तिम्रो जिम्मा हो ल्याउने। ऊ पनि इन्जिनियर हो, जो गाइड थियो त्यो पनि इन्जिनियर, पढाइ लेखाइ विद्वान विद्वान मान्छे, हाइड्रोलोजिस्ट हो। उसलाई भनेको थियो तिमीलाई जानु पऱ्यो भने नेपाल जाऊ होइन, जे गरे पनि उहाँ आउनु भएन भने तेरो सर्भिस फिनिस।
Anyhow, Swamiji चाहियो।
Do
Anyhow, भुटानमा स्वामीजी चाहियो।
or die नै भनेको
यो कुरा कसले विश्वास गर्छ? विश्वासै नगर्ने, नहेरेसम्म विश्वासै हुँदैन।
उहाँ पनि आउनुहुन्छ होला नि स्वामीजी, अब हाम्रो आश्रम तपोवन आउनुहुन्छ नि।
मैले भन्दाखेरि I will come sure भन्नुभयो मलाई गुरुचन्दजीले। मैले भन्दाखेरि I will come sure, मैले नागार्जुनको यस्तो छ, तपस्थली छ, हामीले यस्तो बनाएका छौँ सबै भन्दाखेरि उहाँले चाहिँ I will come sure, I will come आउनुहुन्छ। अब यति भनेपछि आउनुहुन्छ कहिले?
बुद्धिज्मलाई पनि थोरै अब हाम्रो भगवान्को मार्गमा पनि गाइडेन्स केही निड भएको होला अस्तित्वबाटै, त्यही भएर स्वामीजीलाई त्यो अस्तित्वले खोजेर त्यहाँ पुऱ्यायो होला नि।
थाहा ओसोको बारेमा थाहा छैन मान्छेलाई, ओसोको बारेमा धेरै जानकारी छैन। यसपालि हामीले काम थोरै गऱ्यौँ, किताब खुब बाँटे, किताब, पेन ड्राइभ, त्यहाँ भएका प्रोग्राम आएका सबै मान्छेलाई जतिलाई हामीले भेट्न सक्यो।
स्वामीले बुकको पनि त्यो बुक स्टोर पनि स्वामीजीको एउटा पोस्टर
बुक स्टोरमा गएर किताब दिएर किताब राखेर उसले पैसा पनि दिइसक्यो, पैसा पनि लिएर आयो। त्यो मान्छे पनि यस्तो भद्र मान्छे निस्क्यो। अनि उसका उसले अब भगवान्को किताब हामी राख्छौँ भन्यो, त्यहाँ भगवान्को किताबै पाउँदैन, थाहै छैन। ओसोको बारेमा धेरै कम जानकारी छ। यसपालि चाहिँ धेरै जानकारी भयो, किन विरोचनजीले जो प्रोग्राममा आउँदाखेरि पनि त्यो प्रोग्राममा आउँदाखेरि बाटोमा म यसो गएर झुक्नुपर्छ, सो यसो झुकिरहेको यसो देखिरहेको थियो त, बुढो हातै समाइसक्नु भएको थियो होइन।
हामीले त्यो पनि हेरेको
त्यो भिडियो पनि हामीलाई एकदमै मजा आउँछ।
लुकाएर खिचेको हामीले।
त्यो खेल बुझ्दैन।
अनि यो त्यो इन्ट्रोडक्सन स्वामीजीको जसले इन्ट्रोडक्सन गराउनु भयो मङ्कले,
म
उहाँ चाहिँ विरोचनाको टिचर हुनुहुन्छ,
त्यो इन्ट्रोडक्सन यति धेरै काम आयो स्वामीजी,
उहाँ म विरोचनलाई पढाउने टिचर हुनुहुन्छ,
कस्तो राम्रो इन्ट्रोडक्सन उहाँले।
उहाँको त भोइस मोडुलेसन, शब्दको चयन,
कस्तो राम्रो हो।
हजुर,
भोइसको मोडुलेसन, शब्दको चयन एकदम
हो,
उहाँले जुन त्यो सम्मानित भाषाहरू
अचम्मको थियो।
मैले काट्नु पर्यो, मैले भने म इन्लाइटेड होइन भनेर।
प्रयोग गर्नुभएको छ
उहाँ त उहाँ ओसो गयो, उहाँ त इन्लाइटेड हो भन्नु भने मैले भन्नु पऱ्यो। म भने नि मैले म इन्लाइटेड होइन। मैले धेरै कुरा सिकेँ त्यहाँ। एउटा त पहिला सिकेँ के भने हामी पङ्क्चुअल हुनुपर्छ टाइमको बारेमा। हाम्रो अब बिस्तारै गर्छु म तपनमा। अर्को कुरा के भने सफाइ त छ हाम्रो आश्रमहरू, तर अब त्यो भुटानको स्ट्यान्डर्डमा सफाइ चाहियो
हुन्छ स्वामी,
होइन। अब भिजिटर्सलाई पनि डिसिप्लिन गर्नु पऱ्यो। आएर चाउचाउको प्याकेट फालिदिन्छ, पानीको बोतल फालिदिन्छ होइन, त्यो भिजिटरलाई पनि उ गर्नु पऱ्यो।
अनावश्यक भिडियोहरू जता पनि फिल्मिङ गर्दै हिँड्ने त्योहरू
यसपालि गजब छ। यो गएको शनिबार थाहा छ कति भिजिटर आए?
थप भन्नु स्वामीजी, पहिला बाढी आयो भनेर
554 भिजिटर आए शनिबार, बुझेन?
म गएको थिएँ स्वामीजी त्यो दिन टक्कै।
आइरहेछन् मान्छे त होइन होइन, त्योभन्दा पहिलोको शनिबार पनि त्यस्तै छ।
एउटा त्यो दिन एक दिन दुई दिन चाहिँ अलिअलि टिप्पणी पनि गरेको थियो मान्छेहरूले।
तर अब उनीहरूले जति हामीलाई इज्जत दियो, म त के भन्छु भने त्यसको लायक म बन्नु पर्यो। त्यो त म त नालायक छु।
स्वामीजी त त्योभन्दा धेरै माथि हुनुहुन्छ स्वामीजी।
जति उनीहरूले इज्जत दियो, जति इज्जत दियो उनीहरूले, बाफ रे बाफ, आएकै दिनमा बिहानै राजमहलमा लग्यो होइन। हामीले मागे होइन, हामीलाई थाहै छैन। बिहान उठ्छु त होइन 10 बजे तपाईँको दरबारमा चाहिँ दर्शन गर्न जानुपर्छ भने होइन।
अब हामीले बुझ्न सकिरहेको छैनौँ त्यो कुरा।
अब हामीले आफ्नो आश्रमलाई सफा शुद्ध पङ्क्चुअल र हामीलाई आफूलाई अनुशासित
हामी स्पेसली त हामी त्यहाँ देखेपछि हामी सन्यासीले पनि गर्न सक्छौँ।
बनाउन हामीमै निर्भर गर्छ नि। ल अब लागो सबैजनाको टाइम इम्पोर्टेन्ट। ल।
स्वामीजी हामी धन्य भयो।
हामी त एकदम कृतज्ञ छौँ स्वामीजी।